मिति 2081 साल माघ 3 गते बिहिबार, माघ कृष्ण पक्ष तृतीया तिथि, तदनुसार 16 जनवरी सन् 2025, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्र पत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएर प्रकाशन गरेका छन्। पहिलो खबर गोरखापत्रबाट लिँदैछौं। सुशासन र विकासका लागि अध्यादेश प्रधानमन्त्री शीर्षकको खबरलाई गोरखापत्रले मूल खबर बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार सुशासन सहितको सेवा प्रवाह गरी विकासका कामलाई गतिशील बनाउन दत्तचित्त रहेको बताउनु भएको छ। सरकारको सिफारिसमा हालै राष्ट्रपतिबाट जारी 5 अध्यादेशको सार्वजनिकीकरण कार्यक्रममा प्रधानमन्त्री ओलीले राजनीतिक सहमति, विज्ञ र सरोकारवालाको सुझावका आधारमा अध्यादेश ल्याइएको जानकारी दिनुभयो। उहाँले राष्ट्रपतिबाट अध्ययनका क्रममा रहेको अध्यादेशका विषयमा अनावश्यक प्रचार गरिएको पनि टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, अहिलेको सरकार जनतालाई सेवा प्रवाह, सुशासनको पक्ष सुदृढ र प्रभावकारी बनाउने तथा सुशासनका सबै पक्षमा ध्यान पुर्याउने र विकासका कामलाई गतिशील बनाउने कुरामा दत्तचित्त छ भन्ने कुरा अध्यादेश जारी गराइबाट स्पष्ट हुन्छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन प्रवर्धन तथा सामाजिक सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश सोमबार जारी गर्नुभएको थियो। राष्ट्रपति पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश हिजो जारी गर्नुभएको हो। अध्यादेशका विशेषताबारे प्रधानमन्त्री कार्यालयले बुधबार ब्रिफिङ गरेको हो। अध्यादेश राष्ट्रपतिबाट अध्ययन नगरी जारी गर्नुपर्छ भन्ने नरहेको बताउँदै प्रधानमन्त्री ओलीले अनावश्यक चर्चाको पछि नलाग्न आग्रह गर्नुभयो। उहाँले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नक्कली हस्ताक्षरमा अध्यादेशबारे भ्रम छरिएको र अध्यादेश जारीसँगै भ्रम चिरिएको पनि स्पष्ट पार्नुभयो। कांग्रेस एमाले बीचको गठबन्धनको वर्तमान सरकार स्थिरताका लागि भएको उहाँले बताउनुभयो। अध्यादेश सिफारिसका विषयमा सत्ता गठबन्धनबीच एक अक्षरमा पनि असहमति नरहेको उहाँले बताउनुभयो। अध्यादेश मध्यरातमा ल्याइएको भन्ने तथ्य गलत भएको प्रधानमन्त्रीले दावी गर्नुभयो। यो खबर गोरखापत्रको मूल खबरका रूपमा प्रकाशित छ। आजको कान्तिपुर दैनिकमा अदालतले भन्यो, गोर्खा मिडियामा रविले स्वेट सेयर पाएका होइनन्, किनेका हुन् शीर्षकको खबर प्रकाशित छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत ठगीका अभियुक्त गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने 60 लाख धरौटीमा हिजो थुनामुक्त हुनुभएको छ। लामिछाने र गीतेन्द्र बाबु जीबी राईका नाममा ऋण खाता खोली स्वर्णलक्ष्मी सहकारीबाट रकम लिएको समेत तथ्य पनि भेटिएका आधारमा उहाँ कसुरदार होइन भन्न नसकिएकाले अदालतले उहाँसँग धरौटी मागेको हो। 4 दिनसम्मको बयान र थुनछेक बहसपछि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले दिएको आदेश लगत्तै लामिछाने धरौटी बुझाएर थुनामुक्त हुनुभएको छ। लामिछानेले गोर्खा मिडियामा स्वेट सेयर लिएको नभई सेयर खरिदका लागि निवेदन दिएको, प्रबन्ध निर्देशक हुनुभन्दा अघि र पछि पनि चेकमा हस्ताक्षर गरेको लगायतका प्रमाण भेटिएको भन्दै अदालतले उनी कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको आदेश गरेको छ। यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। सोही प्रसंगलाई आजको नागरिक दैनिकले पनि रवि लामिछाने दुवै अदालतबाट कसुरदार ठहर शीर्षक दिएर अग्रपृष्ठमा प्रकाशित गरेको छ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने दुवै अदालतबाट कसुरदार ठहर भएका छन्। कास्कीको सूर्यदर्शन सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा दुवै अदालतले कसुरदार नभएको भन्न नमिल्ने भन्दै उनलाई कसुरदार ठहर गरेका हुन्। दुवै अदालतले उनलाई क्रमशः 65 र 60 लाख गरी 1 करोड 25 लाख धरौटी लिएका छन्। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाबाट आफूले कुनै रकम लिए खाएको नहुँदा निर्दोष छु भनी कसुरमा इन्कार रही बयान गरेको देखिए पनि प्रतिवादी रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीको बिक्रीमा रहेको सेयरमा लगानी गर्न इच्छा भएको निवेदन माग बमोजिम यस प्रणालीमा बिक्रीमा रहेको सेयरमध्ये केही सेयर खरिद गर्न अनुमति पाऊ भनी निवेदन दिई सेयर लिएको देखिँदा निजले उक्त प्रणालीको सेयर खरिद गरी लिएको देखि निज प्रतिवादी गोर्खा नेटवर्क मिडिया प्रणालीको सेयर होल्डर एवं प्रबन्ध निर्देशक समेत रहेको देखिएको आदेशमा भनिएको छ। यो आदेश अनुसार उनी आफैले ऋण लिएको र सो ऋणबाट गाडी किनेको देखिएको छ, जुन कुरा लामिछानेले अस्वीकार गर्दै आएका छन्। ऋण लिएको विषय अदालतबाटै प्रमाणित हुँदा पनि उनी भने आफूलाई निर्दोष भएको बयान दिइरहेका छन्। यो खबर नागरिक दैनिकमा छ। सोही प्रसंगलाई आजको नयाँ पत्रिका दैनिकले भने स्वर्णलक्ष्मीका सञ्चालकसँग 3 लाख धरौटी, प्रत्यक्ष नजोडिएका रविलाई भने 60 लाख शीर्षक दिएर अग्रपृष्ठमा प्रकाशन गरेको छ। रासोपा सभापति रवि लामिछाने काठमाडौँमा पनि धरौटीमा छुटेका छन्, तर स्वर्णलक्ष्मी सहकारीको बचत संगठित रूपमा ठगी गरेको अभियोगमा सञ्चालक र व्यवस्थापकलाई सामान्य धरौटीमा छाड्ने आदेश दिएको काठमाडौँ जिल्ला अदालतले प्रत्यक्ष नजोडिएका लामिछानेसँग भने 60 लाख धरौटी मागेको छ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले गरेको उक्त आदेश अनुसार धरौटीको बैंक जमानत बुझाएर लामिछाने हिजो न्यायिक हिरासतबाट रिहा भएका छन्। यसअघि 24 पुसमा अदालतले सोही मुद्दामा स्वर्णलक्ष्मीका निवर्तमान सञ्चालक समिति सदस्य कमल लामासँग 3 लाख र लेखा समिति सदस्य सुनिता नेवासँग 4 लाख धरौटी मागेको थियो। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। आजको कान्तिपुर दैनिकको अग्रपृष्ठबाट निकुञ्ज क्षेत्रमा पूर्वाधार निर्माण गर्न पाउने कानून सर्वोच्चद्वारा खारेज शीर्षकको समाचार लिँदैछौँ। सर्वोच्च अदालतको संवैधानिक इजलासले निकुञ्ज तथा संरक्षित क्षेत्रमा पूर्वाधार निर्माण गर्न पाउने कानूनलाई खारेज गरेको छ। गत वैशाखमा आयोजित लगानी सम्मेलनको पूर्व सन्ध्यामा अध्यादेश तथा संसद सुरु भएपछि विधेयक मार्फत राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अघि बढाउन पाउने प्रावधानसहित निकुञ्ज ऐन संशोधन गरेको थियो। निकुञ्ज र संरक्षित क्षेत्रभित्र पूर्वाधार निर्माण गर्न दिने गरी संसदले पारित गरी गत असारदेखि लागू भएको संशोधित ऐन खारेज गर्न परेको रिटमा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको संवैधानिक इजलासमा सुनवाई भएको थियो। प्रधान न्यायाधीश राउतसहित न्यायाधीशहरू शर्मा र रेग्मीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐनमा भएको संशोधनलाई खारेज गर्ने आदेश गरेका हुन् भने न्यायाधीश मल्लले केही फरक दृष्टिकोणसहित रिट जारी गर्ने आदेश गरेकी छन्। न्यायाधीश फुयालले भने संशोधित ऐन खारेज गर्न जरुरी नरहेको भन्दै रिट खारेज हुने आदेश दिएका छन्। निकुञ्ज क्षेत्रमा पूर्वाधार निर्माण गर्न पाउने कानून सर्वोच्चद्वारा खारेज शीर्षकको यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। आजको गोर्खापत्र दैनिकको अग्रपृष्ठबाट बेलगाम सामाजिक अभियन्ता शीर्षकको सामग्री लिँदैछौँ। सृजनशील भई समाजलाई सकारात्मक दिशामा अग्रसर बनाउन विभिन्न गतिविधि मार्फत असल कामहरू भइरहेका उदाहरण प्रशस्तै छन्। समाजसँगै देशलाई सत्मार्गमा अघि बढाउन गरिएको त्याग समर्पणसहित दत्तचित्र र निस्वार्थ भावले अहोरात्र खटिनुहुने सन्दुक रोहित, महावीर पुन, भगवान कोइराला, अनुराधा कोइराला, पुष्पा बस्नेत जस्ता नेपालीले विश्व छवि बनाउनु भएको छ। सकारात्मक प्रयासबाट समाज परिवर्तनमा खेलेको भूमिकाकै कारण दशकौं अघि मृत्युवरण गरेका कतिपय व्यक्तिका सुन्दर कहानी नयाँ पुस्ताले प्रेरणाका रूपमा लिन्छन्। तर पछिल्लो समय समाजसेवा र सामाजिक अभियन्ताको आवरणमा आफ्नै प्रचारबाजी गर्ने र त्यसैको आवरणमा आफ्नो अभिष्ट पूरा गर्ने क्रम बढ्दो छ। आफूलाई सामाजिक अभियन्ता स्वघोषणा गर्नेका गतिविधिले कानूनी राज्यको धज्जी मात्र उडाएको छैन, गलत सूचनाको सन्देश मार्फत सामाजिक सद्भाव नै खलबलिने खतरा बढ्दो छ। गत पुस 25 गते हिन्दूहरूको पवित्र तीर्थस्थल पशुपति मन्दिर परिसरमा यस्तै घटना दोहोरियो। आफूलाई सामाजिक अभियन्ताका रूपमा प्रचार गर्ने आशिका तामाङ केही युवालाई लिएर पशुपति मन्दिर परिसरमा पुगी पशुपति क्षेत्र विकास कोषका पदाधिकारी, कर्मचारी तथा सुरक्षार्थ खटिएका प्रहरीमाथि अपशब्द प्रयोग गरी अभद्र रूपमा प्रस्तुत हुनुभयो। मन्दिर र विकास कोषको सुरक्षार्थ तैनात कर्मचारीका अनुसार तामाङ केही कामदारको माग लिएर कोषको कार्यालयमा प्रवेश गर्दै अभद्र रूपमा प्रस्तुत हुनुभएको थियो। यो घटनापछि पीडित कोषका कर्मचारी र सुरक्षाकर्मीको जाहेरीपछि प्रहरीले तामाङलाई हिजो पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। बेलगाम सामाजिक अभियन्ता शीर्षकको यो सामग्री गोर्खापत्रको अग्रपृष्ठमा प्रकाशित छ। आजको नागरिक दैनिकमा यहुन ओली अध्यादेशका 29 प्रावधान शीर्षकको खबर प्रकाशित छ।
नागरिक दैनिकको अग्रपृष्ठबाट जबरजस्ती करणीको हदम्याद र विवाहको उमेर घटाउन सांसदकै जोड शीर्षकको खबर लिँदैछौँ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समिति अन्तर्गत गठित उपसमितिले नागरिक स्तरबाट जबरजस्ती करणी मुद्दाको हदम्याद घटाउनु पर्ने सुझाव आएको बताउँदै थप अध्ययन र विश्लेषण गरी उक्त विधायकी परीक्षण गर्न सुझाव दिएका छन्। बुधबार बसेको समितिको बैठकमा तीनवटा उपसमितिले विभिन्न जिल्लामा पुगेर अध्ययन गरेको प्रतिवेदन समितिमा बुझाएका थिए। मध्य प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही जिल्लामा कानून कार्यान्वयनबारे गरेको छलफलमा आएका सुझावलाई उपसमितिले प्रतिवेदनमा उल्लेख गरेको छ। सबै उपसमितिले एउटै बेहोराको प्रतिवेदन बुझाएकाले उनीहरूले कोसँग र कसरी अध्ययन गरे भन्ने प्रश्न भने उठेको छ। यो खबर आजको नागरिक दैनिकमा प्रकाशित छ। यति बेला तपाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापनको पालो।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ।
प्रिपेड होस् या पोस्टपेड, सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास। सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415*2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अखबार कार्यक्रममा पुनः स्वागत छ। अब पत्र पत्रिकामा प्रकाशित बाँकी प्रसंगहरू। आजको नेपाल समाचार पत्रमा साना दलमाथि युज एन्ड थ्रोको नीतिमा प्रचण्ड शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। नेपालको राजनीतिमा वामपन्थी र कम्युनिस्ट शक्तिबीच एकताबद्ध भई समाजवादी केन्द्र निर्माणको योजनासहित गठन भएको समाजवादी मोर्चालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रयोग गर्दै फाल्ने नीति अवलम्बन गरेको पाइएको छ। आफूलाई अप्ठ्यारो परेको र सत्ता बाहिर रहेको बेलामा समाजवादी मोर्चालाई सम्झने र सत्तामा रहेको बेला मोर्चामा आबद्ध दल तथा तिनका नेताहरूलाई इग्नोर गर्ने प्रचण्ड प्रवृत्तिको मोर्चाभित्रै रहेका केही नेताहरूले विरोध गर्दै आएका छन्। उनीहरूले प्रचण्डले समाजवादी मोर्चालाई युज एन्ड थ्रोको नीति अनुसार प्रयोग गर्ने गरेको गुनासो गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मोर्चालाई आफू सत्तामा हुँदा सरकारको पक्षमा र आफू प्रतिपक्षमा हुँदा सरकार विरुद्ध देखाउने हतियारका रूपमा प्रयोग गर्ने नीति लिनुभएको भन्दै आलोचना हुने गरेको छ। आफै प्रधानमन्त्री हुँदा 2080 असार 4 मा सत्ताको प्रमुख सहयात्री दल नेपाली कांग्रेसलाई साइजमा राख्ने योजना अनुरूप प्रचण्डले चार दलीय मोर्चा गठन गर्नुभएको थियो। साना दलमाथि युज एन्ड थ्रोको नीतिमा प्रचण्ड शीर्षकको यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। आजको अन्नपूर्ण पोस्टमा भने उपेन्द्र यादवद्वारा समाजवादी मोर्चा बहिष्कार शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। समाजवादी मोर्चाको प्रमुख घटक जनता समाजवादी पार्टी जसपा नेपाल पनि हो, तर हिजो बसेको मोर्चाको बैठकमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव अनुपस्थित हुनुभयो, जबकि बैठकमा यादवको प्रतीक्षा थियो। जसपा नेपालका अध्यक्ष यादवलाई बैठकमा आमन्त्रण गर्ने जिम्मा थियो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एकीकृत समाजवादी पार्टीकै केन्द्रीय कार्यालयमा मोर्चाको बैठक बोलाइएको थियो। तर जसपा नेपालका अध्यक्ष यादवले मोर्चाको बैठक बहिष्कार गर्नुभयो। समाजवादी मोर्चामा हामी थियौं, तर प्रचण्डजीले मित्रघात गर्नुभयो। जसपा नेपालका महासचिव राजकुमार शर्माले भन्नुभयो, हामी समाजवादी मोर्चामा रहेकै अवस्थामा प्रचण्डजीले हाम्रो दललाई तोड्ने र फुटाउने काम गर्नुभयो। अब हामी मोर्चामा जान सक्दैनौं, जाने अवस्था पनि छैन। प्रचण्डजी धोकेबाज हुन्। यो खबर अन्नपूर्ण पोस्टको अग्रपृष्ठमा प्रकाशित छ। अन्नपूर्ण पोस्टबाटै कर्णाली गौरवका आयोजना निर्माणमा हेलच्याक्राई शीर्षकको मूल खबरका रूपमा प्रकाशित सामग्री लिँदैछौँ। विकासमा कर्णाली पछि छ, किनभने कर्णालीप्रतिको काठमाडौँको दृष्टिकोण टाढाको छ, भौगोलिक कठिनाई पनि उस्तै छ। तर यहाँ भएका आयोजना पनि समयमा पूरा नहुँदा कर्णाली झनै पछि परेको जानकारहरू बताउँछन्। राजनीतिक शक्ति र पहुँचका आधारमा ठेक्कापट्टा हत्याउने तर काममा सिन्को नभास्ने ठेकेदारको शैलीका कारण कर्णालीका गौरवका आयोजना अलपत्र परेका छन्। यो खबर अन्नपूर्ण पोस्टले मूल खबरका रूपमा प्रकाशन गरेको छ। आजको राजधानी दैनिकमा जब ठमेलबाटै दिनदहाडै भारतीयले चिनियाको अपहरण गरे शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। ठमेल स्थित नरसिंह चोकबाट चिनिया नागरिक अपहरण गरी भारत लैजाने भारतीयको प्रयास असफल भएको छ। यस प्रकरणमा 4 जना भारतीय नागरिक र 1 जना चिनिया पक्राउ परेका छन्। 1 जना भारतीय नागरिक भने फरार छन्। ठमेल स्थित होटल काठमाडौँ स्क्वायरबाट मंगलबार दिउँसो 3 बजे एकजना चिनिया नागरिक अपहरणमा परेको सूचना आए लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली परिचालन भएकामा मंगलबार राति र बुधबार बिहान गरी उनीहरू पक्राउ परेका हुन्। यो खबर राजधानी दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। आजको कारोबार दैनिकमा भेरी र कर्णाली करिडोरलाई 4.25 अर्ब स्रोत सुनिश्चित शीर्षकको खबर प्रकाशित छ। कर्णाली प्रदेशका महत्वपूर्ण सडक आयोजना भेरी करिडोर र कर्णाली करिडोरका लागि अर्थ मन्त्रालयले 4 अर्ब 20 करोड बजेट सुनिश्चित गरेको छ। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयको आग्रह अनुसार अर्थले बजेट सुनिश्चित गरेको प्रतिनिधि सभा सदस्य एवं पूर्व शहरी विकास मन्त्री धनबहादुर बुढाले जानकारी दिनुभयो। लामो समयदेखि अल्झिएको काम अहिले भएको भन्दै पूर्व मन्त्री बुढाले भन्नुभयो, अब भेरी करिडोरको काम गतिका साथ अगाडि बढ्छ। भेरी करिडोर सडकभित्रको जाजरकोट डोल्पा सडक खण्डको 118 किलोमिटर मध्ये 62 किलोमिटरमा अहिले काम भइरहेको छ। बाँकी 56 किलोमिटर मध्ये 42 किलोमिटर सडक स्तरोन्नतिका लागि यो बजेट आएको हो। यो खबर कारोबार दैनिकमा प्रकाशित छ। आजको नयाँ पत्रिका दैनिकमा अनुदान मार्फत दुध उत्पादन वृद्धि गर्न कर्णालीका किसानलाई प्रोत्साहन शीर्षकको खबर अर्थपृष्ठमा प्रकाशित छ। कर्णाली प्रदेशले आर्थिक वर्ष 2078-79 देखि किसानलाई अनुदान दिएर दुध उत्पादन वृद्धिका लागि प्रोत्साहन गरिरहेको छ। पशुपक्षी विकास निर्देशनालय सुर्खेतका निमित्त निर्देशक कृष्ण प्रसाद पङ्गेनीका अनुसार कालीकोट, मुगु, हुम्ला र डोल्पाका किसानलाई प्रति लिटर 10 रुपैयाँ र जुम्ला, जाजरकोट, दैलेख, पश्चिम रुकुम, सुर्खेत तथा सल्यानका किसानलाई प्रति लिटर 5 रुपैयाँका दरले अनुदान वितरण भइरहेको हो। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। आजको कान्तिपुर दैनिकको अर्थपृष्ठमा निजी कम्पनीलाई प्रिमियममा आइपिओ ल्याउन अब सहज शीर्षकको खबर प्रकाशित छ। सरकारले प्राइभेट कम्पनीलाई अंकित मूल्यभन्दा धेरैमा सेयर जारी गर्न सजिलो व्यवस्था गरेको छ। सरकारले सार्वजनिक सेवा सुधार र आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी अभिवृद्धि गर्न भन्दै 26वटा कानूनमा संशोधन गर्न ल्याएको अध्यादेशमा यस्तो व्यवस्था गरिएको हो। यो खबर कान्तिपुर दैनिकको अर्थपृष्ठमा प्रकाशित छ। अब सम्पादकीयको पालो। आजको गोर्खापत्र दैनिकमा पीएसबी युगमा नेपाल शीर्षकको सम्पादकीय प्रकाशित छ। रेडियो नेपाल र नेपाल टेलिभिजन विशिष्ट इतिहासका संस्था हुन्। विक्रम सम्वत 2007 चैत 20 गते विधिवत रूपमा स्थापना भएको रेडियो नेपाल त्यसअघि नै राणा विरुद्धको जनक्रान्तिमा जनतालाई सूचना दिई प्रजातन्त्र स्थापनामा ऐतिहासिक भूमिका निर्वाह गरेको संस्था हो। भोजपुर हुँदै विराटनगरको क्रान्ति मोर्चामा खारिएको यो संस्थालाई क्रान्ति सफलताको दोस्रो महिना अर्थात् चैत 20 गते सिंहदरबारमा ल्याइयो। देशको सूचना संचार र स्वस्थ मनोरञ्जन प्रदानमा रेडियो नेपालको अतुलनीय इतिहास छ। त्यसैगरी विक्रम सम्वत 2041 माघ 17 गते स्थापना भई 2042 पुस 14 देखि नियमित प्रसारण हुँदै आएको नेपाल टेलिभिजन बाह्य संसारभन्दा धेरै पछि भित्रिए पनि यसको योगदान अमूल्य छ। यी दुवै ऐतिहासिक संस्था अब नेपालको सार्वजनिक प्रसारण सेवाको नवीन युगमा जोडिएका छन्। सार्वजनिक प्रसारण ऐन कार्यान्वयनसँगै एकीकृत भए संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मंगलबार सार्वजनिक सेवा प्रसारण पीएसपी पूर्वारम्भ गर्नुभयो। त्यस कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले पीएसपीमा सबै वर्ग, क्षेत्र, भाषाभाषी, जात जाति र क्षेत्रको विविधता झल्कने समावेशिता र समानताको ऐना हुनुपर्ने बताउनु भएको छ। सार्वजनिक प्रसारण सेवाको मूल मर्म समेट्ने गरी व्यक्त यो धारणाले नेपालमा पीएसबीको भविष्यलाई समेत संकेत गरेको छ। पीएसबी युगमा नेपाल शीर्षकमा गोर्खापत्रको सम्पादकीयको यो एक अंश थियो। आजको अन्नपूर्ण पोस्टमा विकास खर्चको कछुवा गति शीर्षकको सम्पादकीय प्रकाशित छ। नेपाल समाचार पत्रमा स्वास्थ्य सेवाप्रति गम्भीरताको खाँचो शीर्षकको सम्पादकीय प्रकाशित छ। कारोबार दैनिकमा कृषि अनुदान नीति फेर शीर्षकको सम्पादकीय छ भने नागरिक दैनिकमा इच्छा मरणको इच्छा शीर्षकको सम्पादकीय छापिएको छ। कान्तिपुर दैनिकमा चिकित्सक पलायनको तथ्याङ्कले दिएको चेतावनी शीर्षकको सम्पादकीय प्रकाशित छ।
यिनै प्रसङ्गहरूसहित कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। यसपछि अन्तरसंवाद सुन्न।